दर्शकवृन्द, नेपाली क्रिकेटलाई सफलताको अर्को उचाइमा पुर्याउने महत्वाकांक्षी योजना सहित नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिगको आयोजना गर्दैछ। नेपाल प्रिमियर लिगलाई लिएर नेपाली क्रिकेटका समर्थकहरू निकै उत्साहित छन्। जताततै नेपाल प्रिमियर लिगकै चर्चा छ। नेपाल प्रिमियर लिगमा सहभागी हुने 8वटै फ्रेन्चाइज टोलीहरू आफ्नो तयारीमा व्यस्त छन्। लिगको पहिलो उपाधि नै चुमेर इतिहास रच्ने सपना हरेक टोलीको भए पनि सहजै ट्रफी उचाल्न जुनसुकै टिमलाई पनि सगरमाथाको शिखरमा पाइला टेके जस्तै मुस्किल हुनेछ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल प्रिमियर लिगको कुन टोली कति बलियो छ भनेर विश्लेषण गर्ने क्रममा सुदूरपश्चिम रोयल्सको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। सुदूरपश्चिम रोयल्सको बलियो र कमजोर पक्ष के रहेको छ, सुदूरपश्चिम रोयल्सको उपाधि जित्ने सम्भावना कति रहेको छ, मार्की खेलाडी, प्रशिक्षक, मेन्टर र ब्रान्ड एम्बासडरदेखि मालिकसम्मको बारेमा पनि जानकारी दिने प्रयास गर्दैछु। यसका साथै भिडियोमा मैले सुदूरपश्चिम रोयल्सबाट खेल्ने विदेशी खेलाडी र ट्यालेन्ट हन्टबाट छानिएका आइकोनिक प्लेयरका बारेमा पनि जानकारी दिने प्रयास गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
सुदूरपश्चिम रोयल है चौपात।
सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिगको सबैभन्दा चर्चित र लोकप्रिय टोलीको रूपमा देखिएको छ। फेसबुक पेजमा 1 लाख सब्सक्राइब पुग्ने पहिलो टोली बनेको सुदूरपश्चिममा फ्यानहरूको जति प्रशंसा गर्यो त्यति कम हुने देखिन्छ। सुदूरपश्चिम रोयल्सले पनि आफ्ना फ्यानहरूलाई निराश नहुने गरी जोस र ऊर्जा भरिरहेको छ। खेलाडी छनौटदेखि जर्सी र एन्थम गीतसम्मलाई लिएर सुदूरपश्चिम रोयल्सका समर्थकहरू निकै उत्साहित देखिन्छन्। टी20 अन्तर्राष्ट्रियमा 9 बलमै 50 रन हानेर सर्वाधिक छिटो अर्धशतक बनाउने कीर्तिमानदेखि एकै ओभरमा 6 छक्का हानेर विश्व क्रिकेटमै अलराउन्डरतर्फ नम्बर 2 खेलाडी बनेका दिपेन्द्र सिंह ऐरीका कारण पनि समग्र सुदूरपश्चिम उत्साहित छ। घरेलु क्रिकेटमा शानदार कप्तानी गरेर आफ्नो टिमलाई च्याम्पियन बनाउँदै आएका दिपेन्द्रबाट सुदूरपश्चिम निकै आशावादी पनि छ। 2 वर्ष अघि भएको नेपाल टी20 लिगमा कप्तानी र खेलाडीको रूपमा आफ्नो टिम लुम्बिनी अल स्टार्सलाई च्याम्पियन बनाएका दिपेन्द्रले कप्तानी र खेलाडीकै रूपमा नेपाल पुलिस क्लबलाई समेत पटक पटक च्याम्पियन बनाइसकेका छन्। त्यसैले दिपेन्द्र नै नेपाल प्रिमियर लिगमा सुदूरपश्चिमका लागि सबैभन्दा महत्त्वपूर्ण खेलाडी र धारिलो हतियार हुन्। दिपेन्द्र टिममा हुनु नै सुदूरपश्चिम रोयल्सका लागि सबैभन्दा ठूलो उत्साह हो। घरेलु टिम भएका कारण पनि यसपटक दिपेन्द्र सुदूरपश्चिम रोयल्स र सुदूरपश्चिम रोयल्सका फ्यानहरूको बीचमा गजबको तालमेल देखिएको छ। दिपेन्द्रपछि सुदूरपश्चिम रोयल्सका लागि आरिफ शेख अर्को ठूलो नाम हो। नेपाली क्रिकेटमा वानडे स्पेलिस्ट खेलाडीको रूपमा हेरिए पनि उनले टी20 फर्म्याटमा पनि गजबको प्रदर्शन गर्दै आएका छन्। घरेलु क्रिकेटमा त उनलाई लक्की प्लेयरका रूपमा लिइन्छ। Everest Premier League, Pokhara Premier League र धनगढी प्रिमियर लिग जस्ता यसअघिका चर्चित क्रिकेट लिगहरूमा उनी जुन टिममा हुन्थे उक्त टिमले प्रतियोगिताभरि नै मनछुने प्रदर्शन गर्दथ्यो। आरिफलाई सुदूरपश्चिम रोयल्सले अधिकतम मूल्य 15 लाखमा किनेको हो। मध्यक्रममा शानदार ब्याटिङ गर्ने आरिफ मध्यगतिका बलर पनि हुन्। त्यसैले नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सले आरिफबाट निकै ठूलो आशा राखेको छ। अविनाश बोहरा पनि सुदूरपश्चिम रोयल्सको स्क्वाडमा भएका अर्का महत्त्वपूर्ण खेलाडी हुन्। नेपाली क्रिकेटमा टी20 स्पेलिस्ट खेलाडीको पहिचान बनाएका अविनाशलाई योर्कर किङ र डेथ ओभर स्पेलिस्टका रूपमा पनि चित्रण गरिन्छ। अक्सनबाट 12 लाखमा अनुबन्ध भएका अविनाशबाट पनि सुदूरपश्चिम रोयल्सले निकै आशा राखेको छ। अविनाश विकेट टेकर बलर हुन्। टी20 अन्तर्राष्ट्रियमा नेपालबाट सर्वाधिक विकेट लिने बलरहरूमध्ये सन्दीप लामिछाने र करण केसीपछि उनी तेस्रो स्थानमा छन्। सुदूरपश्चिम रोयल्सको स्क्वाडमा भएका अन्य खेलाडीहरूको बारेमा चर्चा गर्नुपर्दा विनोद भण्डारी पनि महत्त्वपूर्ण खेलाडी हुन्। ओपनिङदेखि मध्यक्रम हुँदै फिनिसरको भूमिकासम्ममा रहेर पनि ब्याटिङ गर्न सक्ने क्षमता भएका विनोदलाई अक्सनबाट सुदूरपश्चिम रोयल्सले 10 लाखमा किनेको थियो। त्यसो त विनोद अहिले नेपाली क्रिकेटको टी20 टिमका नियमित खेलाडी होइनन्। नेपाली टोलीको पहिलो रोजाइको खेलाडी नभए पनि उनी क्षमता र अनुभवले खारिएका खेलाडी हुन्। त्रिभुवन विश्वविद्यालयको टियु ग्राउन्डमा छक्का र चौकाको बर्सात लगाउँदै आएका विनोदबाट पनि सुदूरपश्चिम रोयल्सले ठूलो आशा राखेको छ। विगतमा नेपालको हरेक फ्रेन्चाइज लिगमा कप्तानीको भूमिका निभाएका विनोद यसपटक अनुभवी खेलाडीको रूपमा सुदूरपश्चिम रोयल्सको स्क्वाडमा देखिएका छन्। सुदूरपश्चिम रोयल्सको स्क्वाडमा ईशान पाण्डे पनि छन्। बायाँ हाते यी ओपनिङ ब्याट्सम्यानले नेपाली टोलीका लागि T20 अन्तर्राष्ट्रिय खेल समेत खेलिसकेका छन्। 2 वर्ष अघि भएको नेपाल T20 लिगमा यिनले दिपेन्द्रको टिमबाटै खेलेका थिए। सुदूरपश्चिम रोयल्सको स्क्वाडमा रहेका अर्का महत्त्वपूर्ण खेलाडी अर्जुन कुमाल पनि हुन्। वानडे फर्म्याटलाई सुहाउने ब्याटिङ शैली भएका कुमाललाई सुदूरपश्चिम रोयल्सले 7.5 लाखमा किनेको थियो। सुदूरपश्चिम रोयल्सको टिममा नरेश बुढायर पनि छन्। कुनै समय नेपाली क्रिकेटमा राम्रो सम्भावना देखाएका बुढायर अहिले क्यानाडामा बस्छन्। उनलाई सुदूरपश्चिम रोयल्सले 5 लाखमा किनेको थियो। सन् 2014मा बङ्गलादेशमा नेपाली क्रिकेट टोलीले विश्वकप खेल्दै गर्दा टोलीको स्क्वाडमा रहेका बुढायर अहिले क्यानाडामा रहे पनि सन् 2014मा बङ्गलादेशमा नेपाली क्रिकेट टोलीले विश्वकप खेल्दै गर्दा टोलीको स्क्वाडमा रहेका बुढायर अहिले क्यानाडामा रहे पनि नेपाल प्रिमियर लिग खेल्न नेपाल आएका छन्। नेपाल पुलिस क्लबबाट क्रिकेट खेल्ने ओपनिङ ब्याट्सम्यान अमित श्रेष्ठ पनि सुदूरपश्चिमको स्क्वाडमा छन्। 3.5 लाखमा किनिएका अमित टप अर्डरमा राम्रो ब्याटिङ गर्ने गर्दछन्। सुदूरपश्चिमको स्क्वाडमा अर्का ओपनर ब्याट्सम्यान खडक बोहरा पनि छन्। सुदूरपश्चिमको क्रिकेट टिमबाट निरन्तर डोमेस्टिक क्रिकेट खेल्दै आएका खडकलाई सुदूरपश्चिम रोयल्सले 5 लाखमा किनेको थियो। स्क्वाड हेर्दा सुदूरपश्चिम टोलीको ब्याटिङ पक्ष अत्यन्तै बलियो देखिएको छ, तर बलिङमा भने केही कमजोरी अवश्य देखिएका छन्। फास्ट बलिङको मोर्चा अविनाश बोहराले सम्हाल्दा स्पिन डिपार्टको जिम्मेवारी नरेन साउदले सम्हाल्नेछन्। सुदूरपश्चिमबाटै घरेलु क्रिकेट खेल्ने साउदलाई सुदूरपश्चिम रोयल्सले 2 लाखमा किनेको थियो। स्पिनरको रूपमा दिपेन्द्र सिंह ऐरीले भने प्रभावकारी भूमिका निभाउन सक्छन्। भोजराज भट्ट सुदूरपश्चिम रोयल्सको स्क्वाडमा रहेका अर्का प्रभावशाली खेलाडी हुन्। सुदूरपश्चिमबाट घरेलु क्रिकेट खेल्ने भोजराजले फास्ट बलिङ गर्ने गर्दछन्। लामो हाइट भएका भोजराजको बलिङ एक्सन पनि गजबको छ। भिडियोमा अब सुदूरपश्चिम रोयल्समा आबद्ध विदेशी खेलाडीहरूको बारेमा चर्चा गरौँ। सुदूरपश्चिम रोयल्सले 4 जना विदेशी खेलाडी भित्र्याएको छ, जसमध्ये 3 जना ब्याटिङ अलराउन्डर छन् भने 1 जना बलिङ अलराउन्डर छन्। 4 जना विदेशी खेलाडी मध्ये न्युजिल्यान्डका स्कट क्रिस्टोफर कुगलेजिन ठूलो नाम हो। उनी अहिले पनि न्युजिल्यान्डको सिनियर टोलीबाट क्रिकेट खेल्दै आएका छन्। 33 वर्षीय यी दायाँ हाते फास्ट बलरले न्युजिल्यान्डका लागि अहिलेसम्म 3 टेस्ट, 2 ओडिआई र 18वटा T20I खेलिसकेका छन्। उनको बलमा पेस, बाउन्स र स्विङ सबै मिश्रण छ। नेपालमा पहिलोपटक खेल्न लागेका कुगलेजिनले तल्लो क्रममा आक्रामक ब्याटिङ समेत गर्ने गर्दछन्। सुदूरपश्चिम रोयल्सको स्क्वाडमा रहेका अर्का विदेशी खेलाडी हुन् स्कटल्यान्डका Brent McMullen. Top order batsman तथा मिडल अर्डर ब्याट्सम्यान मेकमुलेन सुदूरपश्चिमका लागि प्रभावकारी बन्न सक्छन्। 25 वर्षीय यी युवा खेलाडीले 16वटा T20 खेलमा 497 रन बनाएका छन् भने 2 विकेट लिएका छन्। सुदूरपश्चिम रोयल्सको स्क्वाडमा रहेका अर्का विदेशी खेलाडी हुन् इङ्ल्यान्डका साइफ अली जैब। उनलाई अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव छैन। 26 वर्षीय यी अलराउन्डरले इङ्ल्यान्डका लागि अहिलेसम्म कुनै अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छैनन्, तर घरेलु क्रिकेटमा भने उनले उधुम मचाउँदै आएका छन्। मध्यक्रममा ब्याटिङ गर्ने जैब बायाँ हाते अर्थोडक्स स्पिनर समेत हुन्। युएईका रोहन मुस्तफा सुदूरपश्चिम रोयल्सको स्क्वाडमा भएका अर्का विदेशी खेलाडी हुन्। मुस्तफा नेपाली क्रिकेटका लागि चिरपरिचित अनुहार हुन्। उनले यसअघि नै नेपालका विभिन्न मैदानमा फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्। किर्तिपुर मैदानमा जहिल्यै राम्रो प्रदर्शन गर्ने मुस्तफा ब्याटिङ अलराउन्डर प्लेयर हुन्। टप अर्डरदेखि मध्यक्रमसम्म ब्याटिङ गर्न सक्ने क्षमता भएका मुस्तफाले अफ स्पिन बलिङ समेत गर्ने गर्दछन्। त्यसैले उनी विपक्षी टिमका लागि घातक साबित हुन सक्छन्। समग्रमा सुदूरपश्चिमको टिम ब्यालेन्स देखिन्छ, तर सुदूरपश्चिमको ब्याटिङ भन्दा बलिङ पक्ष केही कमजोर देखिन्छ। फास्ट बलर अलराउन्डरको टिममा केही अभाव देखिन्छ, तर स्पिन अलराउन्डरले भने सुदूरपश्चिम रोयल्स भरिपूर्ण छ। सुदूरपश्चिम रोयल्सको मुख्य प्रशिक्षकमा जगत टमटा छन्। नेपाली क्रिकेटमा अत्यन्तै सम्मानका साथ नाम लिइने प्रशिक्षकहरूमध्ये टमटा पनि एक हुन्। उनले नेपाली टोलीलाई उमेर समूह र सिनियर स्तरमा पनि प्रशिक्षण गरिसकेका छन्। अस्ट्रेलियाका चर्चित पूर्व खेलाडी ब्राड हज भने सुदूरपश्चिम रोयल्सको मेन्टरका रूपमा रहेका छन्।
सुदूरपश्चिम रोयल्सले डिसेम्बर 3 अर्थात् मङ्सिर 18 गते विराटनगर किङ्ससँग खेलेर नेपाल प्रिमियर लिगको सुरुवात गर्नेछ। त्यसपछि मङ्सिर 20 गते काठमाडौँ गोर्खाजसँग खेल्नेछ। सुदूरपश्चिम रोयल्सले मङ्सिर 22 गते लुम्बिनी लायन्ससँग खेल्नेछ भने 23 गते चितवन राइनोजसँग खेल्नेछ। त्यसपछि मङ्सिर 26 गते जनकपुर बोल्ट्ससँग खेल्नेछ भने मङ्सिर 30 गते पोखरा एभेन्जर्स र लिग चरणको अन्तिम खेल पुस 1 गते कर्णाली एक्ससँग खेल्नेछ।